हेलो, नमस्कार सबैजनालाई, गुड मर्निङ। आज मेरो 117औँ दिन डेली मेडिटेसन र केही जानेको कुराहरू तपाईँ सामु ल्याइरहेको थिएँ। डेली गरिरहेको राख्दा एकदम आफूलाई आनन्दितको महसुस भइरहेछ। तपाईँहरूले पनि गर्नुहोस् भनेर म तपाईँहरूलाई पनि भनिरहेको छु। तपाईँहरूले पनि ट्राई गर्नुहोस् मेडिटेसनको के छ पावर भनेर। तपाईँलाई थाहा छ कि मेडिटेसनले, तपाईँहरूले गरेको मेडिटेसनले तपाईँको फ्यामिलीमा पनि त्यो इनर्जी, त्यो ऊर्जा उहाँहरूले पनि गेट गर्नुहुन्छ भन्ने कुरा थाहा छ तपाईँहरूलाई? त्यो कुरा थाहा छैन होला। यो एकदमै आजको सानो सर्ट एन्ड स्विट कुरा मात्रै तपाईँलाई म भन्न आएको र ध्यान म गरेको छैन, 5 मिनट्स डिप मेडिटेसन गर्न आएको। र अर्को कुरा तपाईँलाई थाहा छ, परिस्थितिले जस्तो भए पनि मनस्थितिले चाहिँ हामीलाई दुःख दिन्छ भन्ने कुरा तपाईँलाई अभियसली थाहा छ होला। अर्को कुरा, change your words, change your power, change your words, change your life. तपाईँले आफ्नो शब्द, आफ्नो सोचाइ यति मात्र चेन्ज गर्नु भने तपाईँको पावर चेन्ज हुन्छ, तपाईँको लाइफ नै चेन्ज हुन्छ। सो आज म तपाईँहरूलाई थोरै सानो short and sweet power of meditation short and sweet भन्न गइरहेको छु। Health with meditation. 5 minute daily meditation गर्नाले, मेडिटेसन डेली गरेपछि स्ट्रेसको लेभल डिक्रिज हुन्छ अनि प्रोडक्टिभिटीको लेभल इन्क्रिज हुन्छ। जब तपाईँले डेली मेडिटेसन गर्नुहुन्छ, आफूलाई काम राख्नुहुन्छ, आफूलाई शान्ति राख्नुहुन्छ, तपाईँले आफूलाई एकदमै ह्याप्पी राख्नुहुन्छ, त्यसपछि तपाईँको प्रोडक्टिभ लेभल बढ्छ। प्रोडक्टिभ लेभल भन्नाले तपाईँले सायद तपाईँको स्टुडेन्ट हुनुहुन्छ होला, स्टुडेन्ट पढ्नुहुन्छ होला, कोही हुनुहुन्छ होला टिचर हुनुहुन्छ होला, कसैले पढाउनुहुन्छ होला, कोही हुनुहुन्छ होला जब वर्कर हुनुहुन्छ होला, कसैलाई भनौँ न जब गर्न जानुपर्छ होला। तपाईँले त्यहाँनिर चाहिँ तपाईँ एज अ किन तपाईँ भनौँ न as a CEO, as a manager, तिनीहरूको के हुन्छ त? जस्ट थिङ्किङ तपाईँले मजाले अब्जर्भ गर्न सक्नुहुन्छ कि तपाईँमा नभएको कुरा उनीहरूमा के छ त, उनीहरूमा भएको कुरा ममा के छैन त। यति कुरा मात्रै जिन्दगीमा तपाईँले थाहा पाउनुभयो भने तपाईँको जिन्दगी नै परिवर्तन हुनसक्छ। जस्ट त्यसको लागि फेरि तपाईँले यो होइन कि फेरि जजमेन्ट भन्दैन त्यसलाई, जस्ट अब्जर्भ के उहाँको अगाडिको आफ्नो अगाडिको मान्छेको राम्रोपनहरू तपाईँले अब्जर्भ गर्ने र आफ्नो जिन्दगीमा त्यो कुराहरू थोरै लागू गर्ने सिक्ने हो। जति तपाईँले मेडिटेसन गर्दै जानुभयो स्ट्रेसको लेभल डिक्रिज हुन्छ, प्रोडक्टिभको लेभल बढ्दै जान्छ। जति मान्छे खुसी हुन्छ, जति मान्छे ह्याप्पी हुन्छ, त्यति मान्छेले मजाले काम गर्न सक्छ। काम माने दिमाग थाक्दैन, बडी थाक्दैन। तपाईँ खुसी भएर काम गर्नुभयो भने तपाईँको न दिमाग थाक्छ न बडी थाक्छ, एकदम ह्याप्पीली के तपाईँलाई मजा आइरहेछ काम गर्न कतै भने चाहिँ तपाईँ कोही खेल्न जानुहुन्छ, कतै केही गर्न जानुहुन्छ, तपाईँले चाहेको कुराहरू गर्न जानुहुन्छ भने तपाईँलाई थाहा छ होला त्यहाँनिर तपाईँहरू कम थाक्नुहुन्छ, एकदम खुसी हुनुहुन्छ नि त त्यो समयमा, त्यो बेलामा चाहिँ कम थाक्नुहुन्छ। Only 1% people do it. जस्तै 1% मात्र मान्छेले नेपालमा मेडिटेसन गर्न थाल्यो भने नेपालको क्राइम रेट हत्तै कम हुन्छ। जुन क्राइम चलिरहेको हुन्छ त्यो फ्लो छ नि, जुन वेब छ नि, जुन हामीले मेडिटेसन गरेको वेब, त्यो वेबले यो देशभरिलाई एकदमै एउटा भनौँ न इनर्जी प्रड्युस गर्छ, नजिकको इनर्जी प्रड्युस गर्छ, फ्रिक्वेन्सी प्रड्युस गर्छ। र त्यो मान्छे जस्तै तपाईँले 1%ले मात्र गर्यो भने अटोमेटिकल्ली त्यसको पावर, तपाईँले घरमा एकजना मान्छे ध्यानी भयो, ज्ञानी भयो भने त्यो घरको होल स्टोरी बदलिन सक्छ। The most important meditation idea is आफ्नो होस्, म जस्तै बोधिसत्व के अरे म गर्ने के सोचेर गर्दैछु भन्दा मेरो कारणले गर्दा अरू खुसी हुन्छ भने म किन राम्रो नगर्ने भन्ने कुरा के अलि राम्रो लेखाएर छु। त्यसैले यो कुरा एकदमै इम्पोर्टेन्ट कुरा, मैले मेडिटेसन गर्ने कारण पनि जस्तै मेरो कारणले गर्दा कसैलाई त्यसको प्रभाव राम्रो पर्छ भने मैले किन मेडिटेसन नगर्नु, होइन? त्यो कुराले गर्दा चाहिँ मैले मेडिटेसन गर्न स्टार्ट गरेको। लाइक अब 1% मध्ये म पनि पर्छु यो संसारमा, यो वर्ल्डमा, यो देशमा, अथवा भनौँ न त्यो मध्ये मैले पनि ध्यान गरिदिएँ भने कसैलाई मेरो कारणले गर्दा कसैलाई राम्रो हुन्छ, त्यो कारणले गर्दा मलाई पनि राम्रो हुन्छ भने किन मैले नगर्ने, किन मैले टाइम ननिकाल्ने? यसमा प्रश्न छ, एकदमै इम्पोर्टेन्ट प्रश्न। र अब आजको हाम्रो यो मेडिटेसनको बारेमा यत्तिकै थियो हाम्रो टपिक। मेडिटेसन गर्छौँ एकदमै डिप लेभलको मेडिटेसन, 5 मिनट्स। 5 मिनट मेडिटेसन गर्नुभन्दा अगाडि हामी 50 टाइम्स आफ्नो ब्रिदिङ गरिन्छ। अनुलोम विलोम गर्दा नि भयो, हात फैलाएर गर्ने ब्रिदिङ गर्दा नि भयो। हात फैलाएर गर्ने ब्रिदिङमा चाहिँ तपाईँले ट्याक्क 50 टाइम्स गर्नुहोस्, 25 25 टाइम्स। त्यसपछि सास रोक्नुहोस् 1 मिनट है, म भन्छु तपाईँहरूलाई। ब्याकबोनलाई स्ट्रेट गर्नुहोस्, आजैबाट मेडिटेसन गर्नुहोस्, यही भिडियो हेरेर यहीँबाट स्टार्ट गर्नुहोस्। आफ्नो हातलाई यसरी फैलाउँदाखेरि लामो सास लिने, यसरी हातलाई यसरी बाहिर फाल्दाखेरि आफूमा भएको नेगेटिभ ऊर्जा, त्यो एङ्गर, त्यो लेजिनेस, त्यो जे जे कुरा छ त्यसलाई यसरी फ्यालिदिने बाहिर। पोजिटिभ प्रकृतिको यो जुन इनर्जी, त्यो ऊर्जा छ त्यो लिने, फ्याल्ने। लिँदाखेरि एकदम पिसफुल लिने, फ्याल्दाखेरि एकदमै आफूमा भएको जुन एन्जाइटी, डिप्रेसन, स्याडनेस, अरूलाई ठग्ने विचारहरू, अरूलाई केही नराम्रो कुराहरू गर्ने मनमा छ भने त्यो सबै कुराहरू फ्यालिदिने है। हामी स्टार्ट गर्छौँ। सास रोक्नुहोस्, त्यहीँनिर आफूमा भएको तातोपनलाई महसुस गर्नुहोस्। बिस्तारै सास लिनुहोस्, एकदमै आनन्दको महसुस गर्न सक्नुहुन्छ। अब फेरि 25 टाइम्स गरेर हामी डिप मेडिटेसन गर्छौँ। सास रोक्नुहोस् र आफ्नो ब्याकबोनलाई स्ट्रेट गरेर अब हामी मेडिटेसनतिर लाग्छौँ। आफ्नो ब्रिदिङलाई फोकस गर्नुहोस्, आफूमा भएको इनर्जीलाई फोकस गर्नुहोस्, आफूमा भएको पोजिटिभ कुराहरूलाई फोकस गर्नुहोस्, आफू खुसी भएको मोमेन्टलाई याद गर्नुहोस्। र अब हामी डिप मेडिटेसन गर्छौँ। ल 1 2, लामो लामो सास फेर्दै 3।
आफ्नो आँखा लगाउँदै आफ्नो मनमा आउनुहोस्, स्विच अन गर्नुहोस्, आँखा लगाउनुहोस् अनि आफूमा पनि नयाँ नयाँ ऊर्जाहरू आएको फिल गर्नुहोस्। अनि बिस्तारै आँखा खोल्नुहोस् अनि र भन्नुहोस् कस्तो भइरहेछ डेली मेडिटेसन गर्दा, कस्तो ऊर्जा आइरहेछ। डेली गर्नुहोस्, यसको पोजिटिभिटी धेरै राम्रो छ, तपाईँहरूलाई धेरै राम्रो गर्छ। सबैको दिन शुभ रहोस्, सबैलाई राम्रो होस्। धन्यवाद।